नेपाली समुदायमा पछिल्लो पटक केही समय यता कहाली लाग्दा र डरलाग्दा घटना घटिरहेका छन्। कैलाली, पश्चिम रुकुम, सिन्धुपाल्चोक, बाँके, भोजपुर लगायतका जिल्लाहरूमा कहाली लाग्दा र डरलाग्दा घरेलु घटना भइरहेका छन्। तपाईको विचारमा के लाग्छ, यस्ता घटनाहरू किन र के कारणले घटेका हुन सक्छन्? तपाईको धारणा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म भने आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। हो दर्शकवृन्द, नमस्कार। तपाईँ यति बेला थ्री स्टार अनलाइन टिभी युट्युबबाट देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, पछिल्लो समय यता नेपाली समाजमा, नेपालमा एकदमै डरलाग्दा घटना घटिरहेका छन्। घरेलु हिंसा भइरहेको छ भने कतै त बलात्कार भएको छ। बलात्कारका घटनाहरू, जघन्य बलात्कारका घटनाहरू बाहिर आएका छन्। यी घटनाहरू किन आइरहेका छन् त? के नेपालमा कानुनको फितलो भएको हो? नेपाली कानुन के साँच्चैकै फितलो भएको हो? पछिल्लो चरणमा किन यस्ता घटना घटिरहेका छन् त? के कारणले घट्दैछन् यी यस्ता घटनाहरू? पछिल्लो चरणमा एक दिनै पछि नेपालमा घटना घटिरहेका छन्। यता कैलालीमा भने देवरले भाउजूको हत्या गरेका छन् भने पश्चिम रुकुममा श्रीमतीको हत्या गरेका छन् भने भोजपुरमा आफ्नै ज्वाइँबाट मारिनु पर्यो भने यता बाँकेमा आफ्नै छोराबाट बाउ मारिनु पर्यो र सिन्धुपाल्चोकमा बलात्कार गरेर 5-6 जनाको समूहले बलात्कार गरेर एउटा चेलीमाथि निर्मम हत्या भएको छ। पछिल्लो समयमा यसरी देशका विभिन्न ठाउँहरूमा यसरी घटना घटिरहँदाखेरि घरेलु हिंसा घट्नुका मुख्य कारण के हुन सक्छन् त? तपाईँको विचारमा के लाग्छ? आज यो नेपाली समाजमा पछिल्लो पटक घरको एउटा द्वन्द्व छ, एउटा चाहिँ रोइलो छ। अझै पनि धेरै ठाउँमा, धेरै घरहरूमा चाहिँ एक किसिमको बेमेल छ, एकदम मिलेको छैन। श्रीमान श्रीमती बिचमा खटपट छ। यो खटपट कसरी आयो त भनेको सबैभन्दा अविश्वासको कुरा छ यहाँ। पछिल्लो पटक चाहिँ धेरै ठाउँमा एकले अर्कोलाई चाहिँ विश्वास नहुनु, विश्वास नगर्नु चाहिँ मुख्य कारण देखिन्छ। र अब आइन्दा यस्ता घटनाहरू नेपाली समाजमा सुन्नु नपर्ने गरी अब नेपालको कानुन कस्तो होला त, कस्तो बनाउनु पर्ला, नेपाली समुदायले अब के गर्ने? जताततै डर छ, त्रास छ, अलिकति कसैसँग झगडा भइहाल्यो भने अब मारिनु पर्छ कि भन्ने डर त्रास छ। हरेकको घरमा बेमेल छ, द्वन्द्व छ। अब के गर्ने? अब यसको समाधानको उपाय के हुन सक्छ त? जड त देखिहाल्यो, हरेकको घरमा अशान्ति छ र सबैजनाले आफ्नो ठाउँबाट पहल गरौँ। यदि कसैको घरमा तपाईँ झगडा हुन थालेको छ, कसैको घरमा बोलचाल बन्द छ भने त्यहाँ चाहिँ तपाईँहरू अलिकति समाजले निगरानी राख्नु पर्यो र पछिल्लो चरणमा भएका घटनाहरूमा मानवाधिकार आयोगदेखि पुलिस प्रशासनलाई अलि र स्थानीय सरकारहरूलाई भने अलि तदारुकता साथ चासो देखाउनु हुन हामी अनुरोध गर्दछौँ र यस्ता घटना अब भने नेपाली समाजमा नघटुन्, हामी यो कामना गर्दछौँ। आजको श्रृङ्खलाबाट छुटिन्छौँ। नमस्कार। जय नेपाल, जय देश।